ओके, म गफसप गर्दै गरौँला होइन, आफ्नो त काम हो गीत गाउने काम हो। हेर्नुहोस्, स्टेजमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई मेरो हृदयदेखि नै सम्मान छ, नमस्कार छ। अनि जति पनि त आउनु भएको छ तपाईँहरू आमा बुवा, दिदीबहिनी तथा दिदीबहिनीकै दाजुभाइहरू, मेरो चाहिँ सोल्टीहरू हो होइन, लाई धेरै नमस्कार, धेरै धेरै माया छ। अनि राम्रो राम्रो सोल्टी सोल्टिनीहरूलाई I love you छ। पनि नाङ्गै जन्मियो, मर्दा पनि नाङ्गै मर्ने हो होइन। त्यस कारणले गर्दाखेरि मेरो एउटै मात्र भनाइ छ, खासमा हाम्रो आमाले पाउँदाखेरि चाहिँ दुःख गरेकी हुन्, हामी मान्छौँ होइन, तर हामी जुन प्रक्रियाबाट आयौँ नि, वास्तवमा हाम्रो आमा बाउले रमाइलो गर्दा गर्दै आयो हामी खास, हो कि होइन? त्यस कारणले गर्दा मेरो एउटा मात्रै सूत्र छ, रमाइलो गर्दा र बाउआमाले रमाइलो गर्दा गर्दै आएको जिन्दगी हामी पनि रमाइलो गर्दा गर्दै बिताउनु पर्छ होइन है। त्यसले गर्दाखेरि एकचोटि डान्स गरौँ सबजनाले। म यो गीत गाउँछु, यो गीत तपाईँहरूलाई पनि आउनुपर्छ है। नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ तिमीलाई उही मुलाको सिन्की, उही मुलाको चाना, जालमा परेका पाउला, जालमा परेका पाउला। के भयो नि माइक फेरि? Hello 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 भन्छ नि, झ्याउरी गीत गाऊँ है त। एकछिन तपाईँहरू एकछिन मादलको तालमा उठ्यो बस्यो डान्स हान्नुपर्छ त्यहाँबाट। यो गीतको बोल रहेको छ, तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने। खास I love you too baby, तर मलाई फेरि अन्डर 18 हुँदैन है फेरि, कम्तीमा पनि 18 वर्षभन्दा माथिको हुनुपर्छ। त्यो 18 वर्षभन्दा मुनिको त मलाई छाक पुग्दैन यार, एक गाँस पनि हुँदैन भ्यालेन्टाइनको दिन हो भने त है। हरि विष्णुको एल्बमबाट यो गीत एमटी तिम्रो फोटो लेखेको छ तपाईँको लागि। फोटोसँग बोलेर नहुने, फोटोसँग सुत्न चाहिँ मिल्छ तर बोल्न मिल्दैन, तपाईँलाई मार्न पनि पाइन्छ। तर आज चाहिँ केटाहरूले त्यताबाट केटी जिस्काउने होइन, यहाँ म छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक गीत सुन्नुभएको छ तपाईँहरूले, ढाडे बिरालो, ढाडे बिरालो होइन सेक्सी बिरालो खास। त्योभन्दा अगाडि म यो गीत चाहिँ तपाईँहरूले पनि गाएको सुन्न चाहन्छु है। हाना हाना दोहोरी मार्या आउँछ, हाना हाना दोहोरी मार्या कहिले हुने होला हे सोल्टीज्यू, तिमी र म पिरतीमा झ्याप। एकछिन झ्याप हुने हो, त्यसो र्याप र झ्याप चाहिँ तपाईँले भन्नुपर्छ है त। हाना हाना दोहोरीमा कहिले हुने होला ए सोल्टीज्यू, तिमी र म पिरतीमा, तिमी र म पिरतीमा। एकछिन झ्याप हो है त। चियर्स। दोहोरीमा र्याप। I love you. कहिले हो त सोल्टी झ्याप हुने? आजै हुनु पर्यो नि यार। एउटा सायरी सुन्ने हो। I love you too. I you. अनि I flying you. I lip you. अनि त्यो र टङवाला चाहिँ बोयफ्रेन्डको लागि हो खास होइन। ओके, एउटा सायरी सुनाउँछु म तपाईँहरूलाई। हत्यारा, बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, हो कि होइन? हो भनेर कराउनु पर्यो नि त, हो भने। हत्यारा, बलात्कारी र समाउँछन्। पाइन्छ समाउन? पाइँदैन नि यार। हत्यारा, बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्। भ्यालेन्टाइनमा किस खाने जोडीलाई र ज्योति बाबु तिग्रा हेर्ने सोल्टीलाई पुलिसले समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष, यस्तो पाराले घन्टाको बन्छ देश। त्यसैले त सोल्टी चाहिँ सब कुरा छोड्न मन छ, हो कि होइन? त्यसैले त सोल्टी चाहिँ सब कुरा छोड्न मन छ, बरु बिहा गरौँ न ए गजेडीको सेक्सी सेक्सी सोल्टीहरू हो। यो चिसोमा एउटै सिरक ओढ्न मन छ। कस्तो रमाइलो हुन्थ्यो होला है, सम्झिँदा पनि सिरिङ्ग हुन्छ यार। नहोस् पनि कसरी होइन, यस्तो च्वाक च्वाक सोल्टीहरू हुनुहुन्छ अगाडि। अनि यता कन्याकुमारी भर्जिन केटी, अहिलेसम्म एउटा पनि बोयफ्रेन्ड बनाएको छैन। म यहीँ बनाऊ, यतापट्टि केटाहरूलाई बनाउने हो म, होइन? तर खास मेरो बोयफ्रेन्ड किन नभयो भने नि, खास मलाई एकजनालाई चित्तै बुझ्दैन क्या खास, होइन? कसैको नाक राम्रो हुन्छ, कसैको ओठ राम्रो हुन्छ, कसैको हात खुट्टा राम्रो हुन्छ, कसैको के राम्रो हुन्छ, होइन? कोही धेरै अग्लो हुन्छ, कोही धेरै सानो हुन्छ, कोही धेरै मोटे हुन्छ, कोही ठिक्कको हुन्छ, होइन? त्यसले गर्दाखेरि म अहिलेसम्म भोलिको भ्यालेन्टाइन सेलिब्रेट गर्नको लागि बोयफ्रेन्ड खोजिरहेको छु। हेर्नुहोस्, बन्ने मन छ भने चाहिँ मजाले हल्ला गर्नु पऱ्यो, डान्स गर्नु पऱ्यो। म पनि डान्स गर्छु सँगसँगै। ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए I love you भन। I love you भन भन्दा नि देउसी भन्नुभएको। ए I love you भन, I love you. Okay, अब चाहिँ यस्तो गरौँ न, नेक्स्ट सङ। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। अहिले गीत चेन्ज भएको छ, गीत अहिले यस्तो भएको छ है। तल पनि पिरालो, माथि पनि पिरालो, तल पनि पिरालो, माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। किन सेक्सी बिरालो भनेर थाहा छ? खासमा यो गीत चाहिँ हाम्रो नेपाली राजनीतिज्ञहरूको लागि हो कि है। अब कस्तो हुन्छ भने अब देशको कानुन नै ठिक छैन, तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस्, हाम्रो देशको कानुन भनेको चाहिँ घुस खाने रेलमा, मही खाने जेलमा जाने कानुन छ हाम्रोमा चाहिँ, ठिक हो? अहिले पनि मही खाने मान्छेहरू कति जेलमा छन् थाहा पाउनु भएको त होला नि तपाईँहरूले पनि, होइन? त्यस कारणले गर्दाखेरि सबैजना ढाडे बिरालो नभन्ने, सेक्सी बिरालो भन्ने है त। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, I love you sexy बिरालो। म दिन्छु तपाईँलाई, म मेरो सकाउँछु नि, दिन्छु है, एकछिन पर्खिनुहोस् ल प्लिज है। म गाउन दिन्छु नि तपाईँलाई, तर एकछिन बस्नु, धैर्य गरेर बस्नु होला। गाह्रो छ नि सोल्टीहरू यार, स्टेजमै बलात्कार गर्लान् जस्तो गर्छन् यार, डर पो लाग्छ हौ।
नचल्न खिच एकछिन, हल्ला हुन्छ नि।
ओके, खासमा हाम्रो स्टेजमा चाहिँ हुन्छ नि एकजना एकदमै वरिष्ठ अत्यन्तै लेजेन्ड सारङ्गी वादक दाई हुनुहुन्छ कर्णबहादुर गन्धर्व दाई। दाईको लागि चाहिँ ताली बजाइदिनुहोस् न। तपाईँहरूले जति पनि हाम्रो स्टुडियोहरूबाट जति पनि गीतहरू सुन्नुहुन्छ, दाईको सारङ्गी रेटिएको हुन्छ। धेरै हामी त केही पनि थिएनौँ खास दाईहरूले काम गर्ने बेलामा होइन, त्यति बेलादेखिको यस्तो हो। अनि अर्को कुरा भन्न चाहन्छु, नेपाली गीत सङ्गीतको इतिहास रच्ने एउटा मात्र समाज गन्धर्व समाज हो होइन। सो मलाई जहिले पनि एकदम हुन्छ नि झुकेर नमन गर्नु मन लाग्छ दाई। र दाईसँग दाईको नाति, दाईको मेहनतको फलको पनि मेहनतको फल है। अनि तपाईँहरूलाई थाहा छ, खासमा हामी धेरैजनाले भन्छौँ नि हाम्रो नेपाली माया छ, नेपाली माया छ भनेर। वास्तवमा राजनीतिज्ञहरूदेखि कलाकारसम्म कसैलाई नेपालको माया छ जस्तो लाग्दैन मलाई। तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ, जहिले पनि दाईहरू हाम्रो सारङ्गी बाजा भनेको चाहिँ नेपालको मादल र सारङ्गी भनेको चाहिँ सायदै हुन्छ नि विश्वमा सारङ्गीको अर्कै रूप त छ, तर ओरिजिनल चाहिँ हाम्रो हो भन्न चाहन्छु म। र त्यो चाहिँ बनाउने काम र त्यो सुरुवात चाहिँ हाम्रो देशमा चाहिँ हाम्रो गन्धर्व समाजहरूले गर्नुभएको थियो। र आज म तपाईँसँग स्टेजमा हुन पाउँदा एकदम खुसी व्यक्त गर्छु दाई। र र र र चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। सेक्सी बिराल भन्नुपर्छ, ढाडे बिराल बजाउनुहोस्। अब नाच्नुपर्छ, धुलो हुनुपर्छ मलाई यहाँ वरिपरि। पल्केको थियो, चोरी खान पल्केको थियो। सेक्सी बिरालले सबैजनाले चोरी खान पल्केको थियो। मारिदिन्छ है सोल्टीलाई, काले हिउँ खोज्छ। ज्योति बिराल भनेर ज्योति बिराली हो कि खासमा। ओके, को कोसँग छ जाली रुमाल? रुमाल निकालौँ त सोल्टी। यस्तो भ्यालेन्टाइनको मौसम छ, रुमाल त राखेर हिँड्नुपर्छ नि यार, कम्तीमा इमर्जेन्सीमा काम लाग्छ। मैले जहिले पनि भन्ने गरेको छ, एउटा रुमाल। अचेल कोरोना भाइरस आइरहेको छ, तपाईँलाई थाहा छ छैन? चाइनाबाट कोरोना भाइरस एकदम फैलिरहेको छ होइन। त्यसले गर्दाखेरि एउटा मास्क, एउटा रुमाल, एउटा कन्डोम साथमा राखेर हिँड्नु है। अनि आफ्नो लागि यो चाहिँ जनहितमा जारी, यो जनचेतनाको लागि हो, यो तपाईँहरू आफ्नै लागि हो है। त्यस कारणले गर्दाखेरि म यो गीत गाउन चाहन्छु। यो गीतमा male vocal, music arrange, mixing रहेको छ विशाल गुरुको। र यो गीतलाईमा शब्द, सङ्गीत र फिमेल भोकल मेरो आफ्नै रहेको छ। तपाईँलाई म गीत गाउन सिकाउँछु। हाई हाई, कस्तो भने गीत गाउने बेलामा त्यस्तो सेक्सी सेक्सी ज्यान नदेखाउन हो सोल्टी, गाह्रो हुन्छ नि कन्याकुमारी केटीलाई। फेरि मलाई रातभरि निन्द्रै पर्दैन कि। म तपाईँलाई गाउन सिकाउँछु है त। सबैजनाले एउटै स्वरमा आह लरबर भन्नुपर्छ है, हुन्छ? आह लरबर, अझै लाउड, आह लरबर, आह लरबर, आह लरबर, आह लरबर। यति चाहिँ तपाईँले भन्नुपर्छ है त। हँस्ने पनि चाहिन्छ कि रुमाल, त्यसरी साथमा राख्नु भनेको मैले खास। के छ गौबन्दी सोल्टी? अब अर्को एउटा गीत गाउँ है त। चान्चुने त कहाँ हो र अँध्यारोमा लाग्यो माया। अझै ठुलो आवाज सुनौँ त। यो आवाजले मलाई पुगेन। तपाईँको आवाज यस्तो लाउड हुनु पर्यो कि मेरो कानलाई पनि मजा आउनु पर्यो कि है। फेरि एकचोटि है त। चान्चुने त कहाँ हो र अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया। Thank you. जिमल छोरी सँगसँगै गाउँ है त। यो अन्तिम अन्तिम गीत हुनसक्छ है मेरो। छ त्योबाट चाहिँ मैले पनि एकजना भ्यालेन्टाइन चुज गर्नेछु। सो प्लिज है, केटा रेडी हुनु पर्यो। अनि केटीहरू पनि किन रमाइलो गर्नुपर्छ भने नि हामी खास केटा मान्छेले बराबर रमाइलो गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि सबैजना अब गीततिर लागौँ। सुरुवातमा राख्छु यो गीत। यो गीत चाहिँ म थोरै गाएर सुनाउँछु तपाईँहरूलाई, मन पऱ्यो भने हल्ला गरेर साथ दिनु होला। गीत चाहिँ यस्तो छ। हे हे तिर्खा लाग्दा सबले धाउने,